ईश्वरपुर नगर अस्पतालमा निशुल्क डायलिसिस सेवा सुरु। सर्लाहीको ईश्वरपुर नगरपालिकाको नगर अस्पतालमा मृगौला किडनी रोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर तथा डायलिसिस सेवा औपचारिक रूपमा सुरु गरिएको छ। शुक्रबार ईश्वरपुर नगरपालिकाद्वारा आयोजित कार्यक्रममा मध्य प्रदेशका स्वास्थ्य मन्त्री जङ्गीलाल राईले उक्त सेवाको उद्घाटन गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री राईले डायलिसिस सेवा प्रभावकारी र भरपर्दो रूपमा सञ्चालन गर्न प्रादेशिक अस्पतालको विशेषज्ञ टोली ईश्वरपुर पठाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले नगर अस्पतालको स्तर उन्नतिका लागि लाखौं मात्र नभई करोडौं रुपैयाँ बजेट विनियोजन गर्ने बताउँदै स्वास्थ्य सेवामा ठोस लगानी गर्ने धारणा समेत राख्नुभयो। ग्रामीण तथा नगर क्षेत्रका नागरिकलाई सहज र सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउनु आफ्नो प्राथमिकता रहेको उल्लेख गर्दै उहाँले मृगौला रोग जस्तो गम्भीर समस्याको उपचार स्थानीय स्तरमै सम्भव हुनु महत्वपूर्ण उपलब्धि भएको समेत बताउनुभयो। यसले बिरामीहरूलाई ठूला सहर धाउनुपर्ने बाध्यताको अन्त्य गर्ने विश्वास पनि व्यक्त गर्नुभएको हो। उक्त अवसरमा मन्त्री राईले देशमा भ्रष्टाचारको अवस्थाप्रति पनि टिप्पणी गर्दै नेताभन्दा कर्मचारीमा भ्रष्टाचार बढी देखिएको दावी समेत गर्नुभयो। कार्यक्रममा ईश्वरपुर नगरपालिकाका नगर प्रमुख मनोज आचार्यले आफू निर्वाचित भएदेखि नै नगरवासीसँग गरेका प्रतिबद्धताहरू स्मरण गर्नुभयो। उहाँले पाठेघर रोगको उपचार तथा अपरेसन, आँखाको अपरेसन र किडनी रोगीका लागि निशुल्क डायलिसिस सेवा सुरु नगरेसम्म मेयरको कुर्सीमा नबस्ने बाचा गरेको समेत उल्लेख गर्दै आज त्यो बाचा पूरा भएको उहाँले बताउनु भएको हो। अब म मेयरको कुर्सीमा बस्न लायक भएको छु, नगर प्रमुख आचार्यले भन्नुभयो। नगर प्रमुख आचार्यले ईश्वरपुरका हरेक ओडाबाट किडनी रोगीहरूलाई एम्बुलेन्स मार्फत अस्पतालसम्म ल्याउन आग्रह गर्दै सम्पूर्ण सेवा सुविधा नगरपालिकाले उपलब्ध गराउने समेत जानकारी दिनुभयो। उहाँले नगरवासीको स्वास्थ्यलाई केन्द्रमा राखेर आगामी दिनमा अझ प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो।
मैले जब त्यो कुरा सुन्दै जाँदाखेरि गाउँघरका कुराहरू सुने, बुढी आमाको कुरा सुने, पाठेघरको कुरा आयो। गाउँघर मुसरी टोल, चमार टोल, दुसा टोलतिर घुम्दै जाँदा आँखा बन्द भएका हामीले केकर बेटा छे, मदन आचार्यको बेटा तुई छे भन्दा हात सुनसुनाको तितो यथार्थले मलाई घोचिरह्यो। र मैले भने जबसम्म यो ठाउँमा पाठेघरको अपरेसनको सुरुवात गर्न सक्दिनँ, जबसम्म यो ठाउँमा किडनीको उपचार गर्ने वातावरण मिलाउन सक्दिनँ, जबसम्म आँखाको अपरेसन गर्ने उपचार गर्ने वातावरण मिलाउन सक्दिनँ, मनोज आचार्य कहिले मेयरको कुर्सीमा बस्ने छैन भनिकन घोषणा गरेको थिएँ। आज तपाईँहरूको आशीर्वादले बल्ल आजदेखि कुर्सीमा बस्ने सौभाग्य मिलेको छ। म आफूलाई भाग्यमानी सम्झिन्छु। र आज फेरि एउटा घोषणा गर्दैछु, जबसम्म यो ठाउँमा नापी कार्यालय, मालपोत कार्यालय र इलाका प्रशासन कार्यालय र डिएसपी बस्ने वातावरण बनाउन मनोज आचार्यले यो वर्षभरि यहाँ बनाउन सकेन भने यो वर्ष मेयरै नभएको कुर्सीमा नबसी मनोज आचार्य यहाँबाट बिदा हुन्छ। त्यो कुरा तपाईँहरूको अगाडि घोषणा गर्न चाहन्छु। एउटा सपना बोक्ने हो, दिउँसो देखेका सपनाले केही हुँदैन, राति देखेका सपनाले केही हुँदैन। जित्न नदिने सपना देख्दाको कुरामा हामी साकार गर्ने पालमा अगाडि बढौँ र सम्पूर्ण तपाईँहरूको हातेमालो हामीलाई चाहिएको छ, सबैजनाको ऊर्जा चाहिएको छ, साहस चाहिएको छ, तपाईँहरूको बल चाहिएको छ र सबैभन्दा ठुलो कुरो तपाईँको पोजिटिभिटी चाहिएको छ। काम हामी गर्छौँ, तर तपाईँले राम्रा कुरा गरेको छ भने ढापमा मारेर ऊर्जा दिनलाई हार्दिक हार्दिक सम्पूर्णलाई म खुट्टा ढोगेर भन्न चाहन्छु, ऊर्जा दिन हार्दिक अनुरोध गर्दछु। तपाईँका नेगेटिभ कुरा, तपाईँका नकारात्मक सोचले हामीले हेर्ने प्रत्येक पाइलामा हामीलाई ढुङ्गा अदल्टिन्छ, हामीलाई झट्केला लाग्न सक्छ। त्यस कारणले त्यो ढुङ्गा नबनिकन सकारात्मक रूपमा यो कुराहरूलाई लिइदिएर समाजमा पस्किदिन हार्दिक हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा दुई चारवटा कुरा छ, यसका विभिन्न कुराहरू छन्। हामीले यस भेगमा सर्वप्रथम ईश्वरपुर नगरपालिकालाई पहिले फोकस गरेका छौँ। सेकेन्डमा हामीले लालबन्दीमा कार्यक्षेत्र विस्तार गर्छौँ, त्यसपछि हामी चन्द्रनगरमा विस्तार गर्छौँ र हरिपुर हुँदै 1 नम्बर क्षेत्रलाई यो मृगौला डायलिसिसको प्रथालाई हामीले जनकपुर र वीरगञ्ज काठमाडौँ जाने प्रथाको चाहिँ अन्त गर्ने घोषणा म मन्त्रीजीलाई यसै मञ्चबाट हार्दिक अभिनन्दन गर्दै भन्न पनि चाहन्छु। र यसमा हामीले राज्यको मापदण्ड अनुसार 5वटा मेसिन भए पछाडि राज्यले हामीलाई त्यसका कुराहरू हामीलाई पूर्व हामीलाई चलाउने वातावरणको कुरामा 2500 रुपियाँ पैसा राज्यले दिन्छ, तर हामीले 5वटा नचलाएसम्म त्यो राज्यको अवधारणामा हामी जान सक्दैनौँ। म विनम्र अनुरोध गर्छु माननीय मन्त्रीजीलाई, अब हामीले 3टा मेसिन जोड्न बाँकी छ, त्यो 3टा मेसिन यो पुण्य कामको लागि तपाईँले जोडिदिनुपर्छ र तपाईँकै हातबाट शिलान्यास भएर तपाईँकै हातबाट आज उद्घाटन हुन्छ, तपाईँले यसको श्रेय लिनुपर्छ भन्ने कुरा यो हार्दिक हार्दिक अभिनन्दन तपाईँलाई गरेर जिम्मेवारी लगाउँदैछु। यहाँ समस्या धेरै छन्। हामीले आज म अमेरिकन संस्था हेल्पिङ ह्यान्ड्सलाई यसै मञ्चबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो अस्पताललाई अगाडि बढाउन, यहाँ पाठेघरको अपरेसन गर्न र सिएस सेवा सुरु गर्न यहाँ बर्थिङ सेन्टरहरू छन्, तर महिलाहरूको पेट चिरेर चाहिँ बच्चा निकाल्ने अपरेसन गर्ने बातमा थिएन। हामीले यो अवधारणा पनि एक महिनाभित्र तयारी गर्छौँ। यहाँ धेरै पहिलेदेखि मैले मेरो भाइ प्रकाश मैनालीजी हुनुहुन्छ र उत्तम अङ्कल रेड क्रसका आदरणीय मेरा अभिभावक यी हुनुहुन्छ। हामी तिनजनाले सल्लाह गरेर अब यो रगत नपाउने ठाउँ यहाँ ब्लड ब्याङ्कको अवधारणा एउटा हामीले पहिले गरिसकेका थियौँ र धेरै कुराको कामहरू नभइसकेको कारणले हामी त्यो कुरामा अलिकति बामे सर्दैछौँ र मलाई विश्वास छ रगत नपाए ईश्वरपुर जानु भन्ने अभियान चाहिँ ईश्वरपुरले सुरुवात गर्छ। त्यो तपाईँहरूको अगाडि हामीले घोषणा पनि गर्न चाहन्छौँ।
डायलिसिस सेवा सुरु भएसँगै बिरामीहरूलाई आर्थिक भारबाट राहत मिल्ने र उपचार सहज हुने उहाँको भनाइ थियो। स्थानीय बासिन्दाले नगरमै यस्तो सेवा सुरु भएकोमा खुसी समेत व्यक्त गरेका छन्। स्थानीय नाथुराम चौधरीका अनुसार यसअघि डायलिसिसका लागि काठमाडौँ वा अन्य ठूला सहर जानु पर्दा समय, पैसा र श्रमको ठूलो खर्च हुने गरेको थियो। अब आफ्नै ठाउँमा सेवा पाउँदा धेरै राहत भएको उहाँले बताउनुभयो। चौधरीले नगर प्रमुखले स्वास्थ्य क्षेत्रमा गरेको पहललाई उदाहरणीय कार्यको रूपमा समेत मूल्याङ्कन गर्नुभयो। कार्यक्रममा स्वास्थ्यकर्मी, जनप्रतिनिधि, स्थानीयवासी तथा सरकारवालाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। यो सेवा सुरु भएसँगै ईश्वरपुर नगरपालिकाले स्थानीय तहबाटै गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्ने दिशामा महत्त्वपूर्ण फड्को मारेको समेत विश्वास व्यक्त गरिएको छ।